जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आज हामी रोमी 16 अध्यायबाट हेर्दैछौँ। हामी रोमी एक अध्यायदेखि 16 अध्यायसम्म हामीले धेरै कुराहरू सिक्यौँ। रोमीको पुस्तक आज हामी अन्तिममा आइपुग्यौँ। रोमीको पुस्तकबाट धेरै कुराहरू सिकेका छौँ। पहिलो कुरा, हामीले संसारमा सबै मान्छे पापी छन्, भ्रष्ट छन्। कर्मले मान्छेले मुक्ति पाउन सक्दैन, आफ्नो कोसिसले मुक्ति पाउन सक्दैन। हामीलाई येशूको अनुग्रह चाहिन्छ। हामीले विश्वास गऱ्यौँ भने अब नयाँ करारमा पावलद्वारा परमेश्वरले भन्नुभयो, पवित्र आत्माले लेख्नुभएको छ कि अब विश्वासद्वारा आउने धार्मिकता हामीले प्राप्त गरेका छौँ। किनभने सबै मान्छे चाहिँ पापी नै छन्। कर्मले योग्य भएर आफ्नो तरिकाले धर्मी हुन नसक्ने भएर परमेश्वरले मानिस जातिलाई धर्मी ठहराउनु भएको छ है। त्यस कारणले अब धर्मी ठहरिएपछि, पाप धोइएपछि अब चाहिँ हामी धर्मी र योग्य जीवन जिउनुपर्छ भन्ने कुराहरू पावलले बताएका छन्। धेरै कुराहरू छ त्यसमा चाहिँ, अनुग्रहको कुरा धेरै छ, व्यवस्थाको कुरा अझ धेरै छ। तर अब आज हामी रोमी 16 अध्यायमा विशेष गरेर उनले अभिवादन पठाएका छन् आफ्नो सेवकाईमा, जसले आर्थिक रूपमा प्रभाव पारे, जसले सेवा गरे, जसले चाहिँ सँगै अगाडि हिँडे, जसले चाहिँ विभिन्न क्षेत्रमा पावलको जीवनमा सहकार्य गरेका थिए, पार्टनरसिप गरेका थिए, तिनीहरू सबैलाई उनले घरमा भएको मण्डलीलाई होइन, जस्तै फिबीलाई धन्यवाद दिएका छन्, सम्झेका छन्। त्यसपछि अरू अरू पनि धेरै, प्रिस्का, अकिलास है, इपेतनिस जो चाहिँ एसियाको पहिलो विश्वासी भनेर इपेनितसलाई बताएका छन्। मरियमलाई जसको बीचमा घोर परिश्रम गरिन्। 7 पदमा के भन्छन्? एन्ड्रोनिकस र युनिसस मेरा आफन्तहरू, मेरा सङ्गीहरूलाई अभिवादन दियो। तिनीहरू प्रेरितहरूमध्ये प्रख्यात छन्, मभन्दा अगाडि ख्रिस्टमा भएका थिए। तिनीहरू दुईजना दिदीबहिनीहरू अथवा दुईजना ती छन्, युनियस र एन्ड्रोनिकस भन्ने। उहाँहरू पनि प्रेरितहरू, स्त्री प्रेरित थिए। अथवा कतिले भन्नुलाई दिदीबहिनीहरू पास्टर हुन मिल्दैन, सेवाकाई गर्न मिल्दैन, चुप लाग्नुपर्छ कोरिन्थीको पुस्तकमा है। र यता तिमोथीमा पावलले भन्यो भने यहाँ त प्रेरित भनेर बताइएका छन्। धर्मसेविका बहिनी फिबीको कुरा छ। त्यस कारण स्त्रीहरूले सेवा गर्न मिल्छ। सेविका फिबी, प्रेरितहरू फिबी, प्रेरितहरू र अरू महिलाहरू पनि के छन्? सेवा गरिराखेका छन्। त्यसैले गर्दा हामी सीमित हुनु हुँदैन। परमेश्वरलाई चाहिँ सानो त्यो उसले हेर्ने होइन, परमेश्वर बृहत् परमेश्वर हुनुहुन्छ। परमेश्वरले चाहिँ आफ्नो आत्मा सबै मानिसमाथि खन्याउने निश्चय गर्नुभएको छ। हालेलुया। अनि त्यसपछि उनले अरूहरूमा प्रभु भएका नर्किसका घरानालाई अभिवादन भनिदेऊ भन्छन्। विभिन्न ठाउँमा है प्रभुमा परिश्रम गर्ने, अत्यन्तै परिश्रम गर्ने व्यक्तिहरूलाई पनि उनले अभिवादन पठाएका छन्। अनि कतिजना झुटा भाइहरू फुट ल्याउनेहरूदेखि होसियार हौ, तिनीहरू पेटको लागि काम गर्छन्। जो फुट ल्याउँछ त्यो चाहिँ पेटको लागि काम गरिरहेको हुन्छ, त्यो स्वार्थी, त्यो अमिल्दो, त्यो चाहिँ दुष्ट मान्छे हो भनेर 18 उनले भन्छन्। पेटको लागि काम गर्ने, सेवा गर्ने, मिठा मिठा कुरा गर्ने र अन्तमा हृदयघात गर्ने, धोका दिने मान्छेहरू पनि हुन्छन्, होसियार हुनु भन्छन्। लास्टमा तिमीहरूको आज्ञाकारिता सबैलाई थाहा भइसकेको कुरा बताएका छन् र 20 पद भन्छन्, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टामुनि कुल्चनुहुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। शान्तिका परमेश्वरले भन्न खोजेको के? 2000 वर्ष अगाडि नै कलवरी क्रुसमा शैतानलाई येशूले कुल्चिसक्नुभयो। शैतान हारिसक्यो, शैतान प्यारालाइज छ। कलस्सी 2:14-15 अनुसार त्यो कलवरी क्रुसमा त्यो तमासा भएको छ, त्यो हारेको छ, is defeated. सबै शक्ति र अधिकार मण्डलीले पाएको छ। अब सम्पूर्ण चापी हामीले पाएका छौँ। हामी येशूसँग मर्यौँ, गाडियौँ, बौरी उठ्यौँ, सब अधिकार अहिले हामीसँग छ। पहिलो यूहन्ना 4:17 भन्छ, येशू जस्तो हुनुहुन्छ हामी संसारमा त्यस्तै छौँ। हालेलुया। हामीभित्र हुने संसारमा भन्दा महान हुनुहुन्छ। येशूलाई मरेकाबाट जीवित पार्नुहुने पवित्र आत्मा हामीमा हुनुहुन्छ अहिले। त्यस कारणले हामी विजेता हौँ। शैतान चाहिँ अब समस्या पनि, शैतान र समस्या सधैँ चाँडै नै खुट्टामुनि कुल्चिदिनुहुनेछ प्रभुले भन्नुहुन्छ। अब सम्पूर्ण तपाईँ केही समस्याको बाटो गएर जानुभएको छ भने रोमी 16:20 भन्छ, ती सबै समस्यालाई येशूले कुल्चिनलाई तपाईँलाई शक्ति दिनुहुन्छ। हालेलुया। कुल्चिनुहोस् समस्यालाई, नडराउनुहोस्। हालेलुया। कुल्चिनुहोस्। लुका 10:19 भन्छ, त्यसले कुनै किसिमले हानि गर्ने छैन। मैले सिंह र गोगने कुल्चने शक्ति र अधिकार मैले दिइसकेको छु। याकुब 4:7 दियाबलसको विरोध गरेर त्यो भागिहाल्छ, त्यो भाग्नै पर्छ। शैतानसँग डराउने होइन, त्यसलाई लखेट्ने हो हाम्रो काम।
त्यसलाई त जा, दुष्ट त हारेको छस् भनेर लखेट्ने हो। हालेलुया। त्यसैले तपाईँ नडराउनुहोस्। हालेलुया। तपाईँ चाहिँ एकदमै विजयको जीवन जिउन सक्नुहुन्छ। पावलले यहाँनिर चाहिँ पार्टनरसिपको कुराहरू धेरै गरेर अन्तमा फेरि अभिवादन दिएर सबैलाई शान्ति होस् भनेर अनि यहाँनिर टुङ्ग्याएका छन्। हालेलुया। अद्वितीय सर्वज्ञानी परमेश्वरलाई येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा होस् भनेर। एउटा बडा गम्भीर कुरा, कोही पनि एक्लै सेवकाई गर्न सक्दैन, सबैलाई पार्टनरसिप चाहिन्छ, कोही न कोहीले सहायता गर्नुपर्छ। पावललाई धेरैले यहाँनिर लिस्ट अनुसार, अब सबै मैले लिस्ट त निकालेको छैन, तर यहाँ आफै लेखेका छन्। 14 पदमा असिङ्क्रित, फोलेगन, हर्मेस, पत्रोबास, हर्मास तिनीहरू भएका भाइहरूलाई अभिवादन दियो। 15मा फिलोलोगस, युलिया, नेरियस, तिनकी बहिनी ओलिम्पियास, तिनमा भएका सन्त सबै सन्तहरूलाई अभिवादन दियो भनेर उनले विभिन्न नामहरू यहाँ मेन्सन गरेका छन्। त्यो भने के हो? त्यो भने यो कि उनलाई उनको सेवकाईमा धेरै ठाउँमा प्रभाव पारेका थिए। त्यसैले प्रियहरू, तपाईँलाई यही मौकामा म के पनि भन्न चाहन्छु भने पार्टनरसिपमा तिनवटा कुराहरू फाइदा हुन्छ। एउटा के फाइदा, जे काम त्यहाँ भइराखेको छ हामी त्यसको इनाममा हामी पनि सहभागी हुन्छौँ। एकहोरो परमेश्वरले त्यहाँ इनाम दिनुहुन्न। जो पार्ट भयो होइन, एउटा शरीर अङ्ग, थुप्रै अङ्ग मिलेर एउटा शरीर बनेको छ। हरेक अङ्गको आफ्नो आफ्नै सम्मान र आफ्नो आफ्नै काम छ। खुट्टाको काम हिँड्ने हो, हातको काम चलाउने, खाने, जिब्रोको चलाउने, आँखाले हेर्ने, कानले सुन्ने, दिमागले चाहिँ चलाउने, अब विभिन्न पेटले पचाउने, मलद्वारबाट दिशा गर्ने, सबै आफ्नो अङ्ग छन्। त्यसरी हामी सबै ख्रीष्टको अङ्गहरू हौँ। हामीलाई एक अर्काको आवश्यकता अति नै आवश्यक हुन्छ। आमेन। अनि यही मौकामा तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ इनाममा सहभागी हुन चाहनुहुन्छ, मिलेर प्रभावकारी प्रकारले हामी देशमा केही गरौँ भन्न चाहनुहुन्छ यो ठाउँमा है, अनि त्यसपछि आएर हाम्रो अभिषेक, हाम्रो जीवनमा भएको अभिषेक र काममा पार्ट हुन चाहनुहुन्छ, अभिषेक पनि साँच्चै नै बगेर आउँछ जेमा, किनभने त्यो चाहिँ एउटा स्पिरिचुअल ल नै हो। के हो त भन्दा जे भइराखेको छ त्यसमा हामी सहभागी भयौँ भने जोसँग हिँड्छौँ त्यस्तै बन्छौँ, अर्को भाषामा भन्दाखेरि। अनि प्रभुको काममा हामीले हातेमालो गऱ्यौँ भने प्रभुमा इनाम दिने काममा उहाँले एक गिलास मेरो चेलालाई मानेर एक गिलास चिसो पानी दियो भने त्यसले इनाम कदापि गुमाउँदैन भन्नुभएको छ। त्यस कारणले इनाम पाउनको लागि हामी जीवनमा जिउनुपर्छ। सबै काम एक्लैले गर्न सकिँदैन, जिन्दगीभरि कमाएर मात्रै भएन, परमेश्वरको राज्यको लागि लगानी पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ यदि पार्टनर हुनुहुन्न भने तपाईँलाई हामी आह्वान गर्छौँ, you can be part of our ministry. हाम्रो सेवकाईमा तपाईँ पनि साझेदार गर्न सक्नुहुन्छ। जसरी पावलको सेवकाईमा 16 अध्यायमा हेऱ्यौँ भने धेरैजना पार्टनरसिप थिए। हालेलुया। त्यसैले प्रभुले तपाईँलाई धेरै आशीर्वाद दिनुभएको होस्। हालेलुया। धेरै धन्यवाद जतिजना पार्टनर हुनुहुन्छ। अनि यो 16 अध्यायबाट धेरै साथीहरूलाई, आफन्तहरूलाई पावलले अभिवादन पठाएको कारणले गर्दा अनि यो मौकामा यो भन्न चाहन्छु, प्रभुले तपाईँलाई सधैँ विजय दिउन् है। यदि तपाईँ 1, 2 देखि 15 अध्यायसम्म छुट्नु भएको छ भने गएर फेरि सुन्नुहोस्। निकै आशिषमय भिडियो र प्रकाश हामीले त्यहाँ बाँडेका छौँ। प्रभुले तपाईँलाई बोल्नुहुनेछ र तपाईँको जीवन कहिले उस्तै हुनेछ। यदि तपाईँ हाम्रो च्यानलद्वारा केही आशिषित हुनुभएको छ भने भिडियोहरू सेयर गर्नुहोला र प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। आमेन। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।